नमस्ते सम्पूर्णलाई। म चाहिँ अब आफ्नो जिन्दगीको केही स्टोरीहरूलाई यहाँ जोड्दै मैले सानो ब्लग बनाउन गइरहेको छु। मैले के के गरेँ, के के गरेन, अनि मेरो पुरा जिन्दगीमा सुरुदेखि मेरो चाहिँ अहिले चाहिँ अब सम्मको केही भिडियोहरू मैले देखाउँदैछु यस ब्लग मार्फत। र म चाहिँ अब भन्नुपर्दा म 20 वर्षको उमेर हुँदाखेरि म चाहिँ अब इन्डियन आर्मीमा जोइन भएँ। त्यस पश्चात मैले चाहिँ युएन मिसनमा 2000 सालमा चाहिँ म चाहिँ युएन मिसन सेरेलियोन भन्ने ठाउँमा चाहिँ गएर एक वर्ष जति मैले चाहिँ त्यहाँ युएन मिसनको चाहिँ सेवा गरेँ। त्यस पश्चात म अब आएर लेह लद्दाख यताउता ग्लेसियरहरू काटेँ। अनि 2014मा म रिटायर भएँ। रिटायर भएर फेरि म अफगानिस्तानको लागि एकदम राम्रो अपर्च्युनिटी मौका पाएँ मैले। र म 2014को जुन यानि कि जुलाई 1मा चाहिँ म चाहिँ रिटायर्ड भएर 15को जुलाई 7मा चाहिँ म अफगानिस्तान पुगेँ। त्योभन्दा बिचमा चाहिँ मैले धेरै ट्रेनिङहरू गर्नु पर्यो। जोर्डान गएँ अनि काठमाडौँमा कति चाहिँ इन्टरभ्यूहरू फेस गरेँ, ब्रिटिस काउन्सिल अनि अरू अरू के के धेरै चिजहरू गरे बापत म चाहिँ फेरि 2015को जुलाई 7मा चाहिँ अफगानिस्तान भन्ने ठाउँमा पुगेर युएस एम्बेसी काबुलमा यस्तै 5 वर्ष जति जागिर गरेँ। त्यस पश्चात त्यहाँ चाहिँ केही तालिबानहरूले हङ्गामा गरे बापत हामी चाहिँ आउनु पर्यो 2019को लास्ट लास्टतिर। र अहिले म चाहिँ अहिले रिटायर लाइफ बिताउँदैछु। सो त्यो भिडियोलाई पुरा हेरिदिनु होला। मैले कहाँ कहाँ के के गर्यो त्यो पुरा भिडियो मार्फत तपाईँले देख्न सक्नुहुन्छ। Thank you, bye bye. त्यसपछि म चाहिँ अब रिटायर लाइफ बिताउने क्रममा मेरो छोरी शीतल गुरुङको चाहिँ ग्रेजुएसन थियो। ग्रेजुएसनको लागि हामी चाहिँ अब बुढाबुढी नै अस्ट्रेलियाको भ्रमण थियो हाम्रो। अनि सेप्टेम्बर 16मा हाम्रो चाहिँ फ्लाइट थियो। भिजा चाहिँ हाम्रो 3 वर्षसम्मको भिजा छ, तर भए पनि हामी चाहिँ अब आफ्नो परिवार, आफ्नो बच्चाहरूलाई हेर्नु पर्यो भनेको कारणले गर्दा हामी चाहिँ धेरै नबस्ने भनेर एक महिना मात्रै बसियो। साथमा चाहिँ हामीले दसैँ उहाँ अस्ट्रेलियामा मनाएँ। त्यसपछि फेरि तिहार चाहिँ अब छोरीले पनि अब धेरै वर्ष भयो मैले तिहार मनाएको छैन, भाइले टिका लगाएको छैन। यसपालि चाहिँ हामी चाहिँ अब दसैँ त यहाँ मनायो बुवा आमा, हामी चाहिँ तिहार चाहिँ आफ्नै घरमा मनाउनु पर्छ भन्ने हिसाबले चाहिँ हामी तिनैजना आमा बुवा र छोरी चाहिँ अक्टोबर 17को चाहिँ हामी फेरि वहाँबाट तिनैजनाको फ्लाइट थियो। अनि त्यसपछि हामी यहाँ तिहारमा चाहिँ यहाँ रमाएँ अनि ठाउँ ठाउँमा घुमेँ, घान्द्रुङ, सिक्लेस अनि यता मुक्तिनाथ, कता कता हामी घुमेँ र एकदम इन्जोय भइयो। र त्यो भिडियोमा अब मैले चाहिँ भोइस ओभर हाल्नु छ। तपाईँहरूले पुरो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला भन्दै म तपाईँहरूलाई केही भन्न चाहन्छु। Thank you.
तिहारमा छोरीहरू छोराछोरी यस्तो रमाएको थियो। अनि हामी चाहिँ वेलकमको फोटो हो यो, अब सिडनीकै भइगयो। अनि त्यसपछि हामी चाहिँ बुढाबुढी चाहिँ यस्तो राम्रो ठाउँमा फोटो सुट गरेँ। यो चाहिँ भने 2025को डिसेम्बरको 31 गतेको थियो। यो चाहिँ ओपेरा हाउस, यो चाहिँ ग्रेजुएसनको थियो भने यो चाहिँ अब बिचतिर हामी घुम्न गएका थिएँ। त्यही क्रममा हामीहरू। अनि यो जूको केही झलकहरू। यो जूमा हामीलाई मेलेना गुरुङले हामीलाई लगेको थियो। अनि त्यहाँ चाहिँ एक दिन ड्रोनको डिस्प्ले थियो त्योमा। अनि यो चाहिँ ओलम्पिक पार्कमा हामी चाहिँ साइक्लिङ गर्दै र यो बुढाबुढी चाहिँ हल्का रमाइलो। यो चाहिँ अब डिस्पेचर।
Was up late night calling. I was up late night balling. Almost made you wanna throw the
केही झलकहरू। यो पहिला मसँग एउटा गाडी थियो। त्यो गाडीमा मैले ड्राइभ गर्दै गरेको एउटा झलक हो। त्यसमा चाहिँ अब कतिले चाहिँ ए के देखाउनु पर्यो भन्नु होला, तर मैले के गरेँ भन्दाखेरि लाइफमा मैले के के गर्यो अनि के के कहाँ कहाँ घुम्यो भन्ने कुराहरू दर्शाउनको लागि मात्रै हो। यसमा चाहिँ कुनैले अब अन्यथा नसोच्नु होला। प्लिज लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला भन्दै, अनि त्यसपछि अब हामी केही छिनमा फेरि यस्तै यस्तै भिडियोहरू देख्नु पाउनुहुन्छ तपाईँले भन्दै हामी चाहिँ अब हामी फेरि यो चाहिँ न्यु इयर्समा चाहिँ बेलुन त्यसपछि हामी फेरि गएँ। म फेरि पहिला अफगानिस्तान हुँदाखेरि जिम जाने, आफ्नै के अरे मेल खानाहरू, ड्युटीको ड्रेसहरू। यो अब मेरो बडी, आफ्नो ड्युटीको ड्रेसै हो यो पनि।
I used to believe we were burning on the edge of something beautiful, something beautiful. Selling a dream, smoke and mirrors kept us waiting on a miracle, on a miracle.
Marathon दौडेको।
Say go through the darkest of days. Heaven's a heartbreak away. Never let you go, never let me down.
Yeah, oh, it's been a hell of a ride driving.
यो मेरो जिमको चाहिँ केही दृश्य हो। यो पनि अब रमाइलो थियो, एकदम रमाइलो थियो। सबैले चाहिँ, तर के भन्दा अलिकति मौसम अलिक जाडो थियो। रमाइलो त एकदम रमाइलो थियो। त्यहाँ चाहिँ अब त्यो झिर खाएर हामी चाहिँ एकछिन रमाइलो गर्नुपर्छ भनेर स्टार्ट तर एकदम रमाइलो थियो। एकदम रमाइलो थियो। यो पनि अब
In the edge of a knife, never let you go, never let me down.
Don't you give up, nah, nah, nah. I won't give up, nah, nah, nah. Let me love you, let me love you, Don't you give up, nah, nah, nah.
Let me love you, let me love you.
I won't give up, nah, nah, nah. Let me love you, let me love you.
Let me love you, And don't fall asleep.
यो जिममा